आजभोलि यो मनबिरे साउ हाम्रो घरमा निकै आउन थालेका छन् त। पहिले त हामीलाई कति गाली गर्ने, कति हेला गर्थ्यो भाइ। ऊ हेर त अझ मुसु मुसु हाँस्दै मक्क पर्दै आइरहेछन्। होइन, आमा पनि कहाँ गएछन् त? होइन होइन, यो मनबिरे साउ र मेरो आमाको केही न केही चक्कर छ। बरु म यसो लुकेर हेर्छु।
गोफ्लेकी आमा, ए गोफ्लेकी आमा,
मनवीर साहुजी। हजुर।
गोफ्लेकी आमा, आज पनि तिमी एक्लै छौ घरमा?
होइन मनवीर साहुजी, आमा छोरा नै छौँ।
अनि गोफ्लेकी आमा, अनि देख्दिनँ त गोफ्लेलाई त मैले, कता गयो त?
टाउको दुखेको छ आमा, जिउमा पनि खासै सन्चो छैन भनेको थियो। माथि आँटीमा गएर सुतेको होला नि।
ठिकै छ त गोफ्लेकी आमा, मरिमरि काम गर्छौ तिमीहरू, गोफ्ले पनि त्यस्तै गरी काम गर्छ, थकाइ लागेको होला, सुत्यो होला।
खै हामीलाई के को भोक, के को निद्रा, के को थकाइ, सधैँ यस्तै त हो नि। तर छोरीको घरको कुराले साह्रै मन पिरालेको छ।
होइन गोफ्लेकी आमा, छोरीको घरको मात्रै कति पिर गर्छौ, कहिलेकाहीँ त आफ्नो ज्यानको पनि ख्याल गर्ने गर न। अनि ज्वाइँ साहबको के छ त हालखबर?
के आउनु र मनवीर साहुजी, छोरोले दिदीलाई पुर्याउन छोरीका घर गएको थियो। त्यति बेला ज्वाइँ साहबलाई पुलिसले समातेर लगेका रहेछन्। त्यही कुराले मन पिरलिरहेको छ।
त्यही त गोफ्लेकी आमा, म नि दुहुनो भैँसी खोज्दै खोज्दै जाँदाखेरि छोरीको गाउँमा पुगेको थिएँ। छोरीको गाउँमा पुग्दाखेरि तिम्रो ज्वाइँलाई पनि गुन्डाहरूले लखेटे भनेको सुनेको थिएँ। त्यो गुन्डाहरूलाई मारपिट गरेर पुलिसले आएर समातेर लगेको त होइन?
दैवले जान्नुन् मनवीर साहुजी।
भयो भयो गोफ्लेकी आमा, धेर पिर नगर, पिर गरेर के नै हुन्छ र। बरु गोफ्लेलाई लिएर छोरीको घरमा जानु, छोरीको घरमा गएपछि सबै कुरा थाहा भइहाल्छ नि के भएको भनेर। अहिले म गएँ, ए गोफ्लेले खान्छ भनेर बिस्कुट लिएर आएको थिएँ, झन्डै बिर्सेर जान लाग्यो। ल्याऊ बिस्कुट, ल्याऊ न ल्याऊ समात, गोफ्लेलाई खान देऊ। अहिले म जान्छु।
ल न। ए आमै, के हो? मेरो छोरो गोब्लेले केही थाहा पाएको छैन भनी ठाने कि औले तिमीले? मैले सबै कुरो थाहा पाइसकेँ।
होइन गोफ्ले, तैँले के के थाहा पाइस् र?
त्यस्तो त केही होइन क्या आमा, तर तिमीलाई मनबिरे साउ र तिमीले कुरा गरेको चाहिँ थाहा पाएँ भनेको।
त्यही त गोफ्ले, हेर्न, छोरीको चिन्ता त उत्तिकै थियो, त्यही माथि पुलिसहरूले समातेर ज्वाइँ साहबलाई जेल लगे भनेको सुन्दा त झनै चिन्ता थपियो। तिनै कुराहरूले मनमा कुरा खेलिरहेको छ।
अँ, तिमीलाई मात्रै पिर चिन्ता लाग्छ क्या? मलाई पनि त मेरो दिदी अनि भिनाजुको धेरै चिन्ता लागेको छ। बरु यसो गरौँ न आमा, अब हामी दिदीको घर जानु पाए हुन्थ्यो।
त्यही त गोफ्ले, मैले पनि त्यही सोचेकी छु। तर ज्वाइँ साहब जेलमा कुन अवस्थामा हुनुहुन्छ होला है? हुन्छ गोफ्ले, म राम्रोसँग जान्छु अनि तेरी दिदीसित धेरै कुरा गर्छु, सम्झाउँछु। अनि सुन्न, तेरो भिनाजु जेल भएको कुराले तेरो दिदीको मनमा कति भारी भएको होला है।
ल ल, राम्रोसँग सम्झाउनु है दिदीलाई, फेरि तिमीले पनि दिदीलाई गाली नगर्नु नि।
हुन्छ मेरो गोफ्ले छोरो, म छोरीलाई भेटेर छोरीसँग धेरै कुरा गर्छु, उसलाई धेरै सम्झाउँछु। अनि सुन्न, ज्वाइँ जेल गएको कुराले उसको मन पनि कति भारी भएको छ होला है।
ल ल, हुन्छ आमा हुन्छ, बरु छिटो छिटो गइहाल त, अनि अलि छिटो छिटो जाने बेला लडाउले नि फेरि।
लड्दिन गोफ्ले, लड्दिन। म किन लड्ने हो र? म छोरीको घर पुगेर ज्वाइँको अवस्था कस्तो छ त बुझेर मात्रै फर्किन्छु। हुन्छ गोफ्ले, हुन्छ, राम्रोसित बसेस् है।
ल ल, बिस्तारै जाऊ है। आमा दिदीको घर गएकी, अब साँझ आउनेन् कि आउने होइनन्? यदि आएनन् भने तल बनकालाको घरमा गर्नु सुत्नु पर्यो।
होइन, किन बन्का इलाकामा गएर सुत्नु पर्यो गोफ्ले? म कहाँ गएर सुते भइगयो नि। अनि गोफ्ले, खै त तेरो आमा?
आमा त दिदीको घर जानुभएको छ, म पनि जानु भने आउँथेँ, अनि आमाले घरलाई छोड्नुहुन्न, घर एक्लै डर मान्छ भन्नुभयो, अनि त्यही भएर म यहाँ बसेको, आमा त दिदी घर।
ए गोफ्ले, आमा यहीँ भएको भए मेरो घरमा लगेर भात पनि खुवाउला, काम पनि लाउला भनेर सोचेको थिएँ। अब तँ पनि घरमा एक्लै रहेछस्, अब के काम गर्छस् त? अब घर कुरेर बहन त गोफ्ले, म पनि लागेँ।
हस् मनवीर साहुजी, जानुहोस्।
ए गोफ्लेकी आमा, तिमी त छोरीकोमा गएर छोरीलाई भेटेर नि फर्किसक्यौ?
होइन, हजुरलाई म छोरी भेट्न गएको भनेर कसरी थाहा भयो?
खै किन किन गोफ्लेकी आमा, मैले पनि बुझ्न सकेको छैन।
मनबिरे साहुजी, म आज एकदम तनावमा छु। बाटोमा हिँडेको बेलामा यसरी मजाक नगर्नुहोस् न। आज मलाई धेरै तनाव छ, धेरै टेन्सन छ।
के तनाव भएर गोफ्लेकी आमा, भन न। यसरी मनमा तनाव लुकाएर राख्नु हुँदैन के? के परेको छ मलाई भन न।
घरमा ठकान ठुकुन परेर कतै गए कि फेरि ज्वाइँ साहब पनि हुनुहुन्न। मलाई त शङ्का लाग्छ, घरमा टटङ टुटुङ भयो, यतै माइततिर आए कि जस्तो मानेकी छु।
छैन नि गोफ्लेकी आमा, कहाँ आउनु? म पनि किनकि अहिले भर्खर तिम्रो घरमा गएर आएको थिएँ। यदि तिम्रो छोरी माइती जान्छु भनेर आएकी भए त भरेसँग आइपुगिहाल्छ नि। अहिले जाऊ तिमी पनि घर, पिर नगर।
सासको कठोर बोलाइ, पेटको भारी, यो सबै कसरी सहेर बसी होली? कहाँ छ, के गर्दै होली? जान्छु, थकाइ पनि मेटे।
तपाईँ सरू भाउजूको आमा होइन र?
हो बाबु, म सरुकै आमा हुँ।
ए, म अहिले सरू भाउजूहरूकै यहाँ बस्छु, हिँड्नु न त जाउँ।
ल ल बाबु, हिँड्नु।
हजुर नै हिँड्नु अगाडि।
ल।